हामी चाहिँ अहिले लाग्दैछौँ अब केबुल कारको स्टेसन छेउमा हिँड्दैछौँ, हामी जाँदैछौँ आइपुग्नु लाग्यौँ। अब यहाँ अगाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो उसमा ठ्याक्कै लाइन निकै नै धेरै देखिएछ अगाडि। हामी चाहिँ पछाडि हिँड्दैछौँ, म चाहिँ अगाडि अगाडि, यिनीहरू चाहिँ पछाडि पछाडि हिँड्नै नसकिने भएर यिनीहरू साह्रै ढिलो हिँड्ने भएर यिनीहरू जहिले नि छिटो आऊ के, छिटो आऊ, छिटो आऊ, छिटो आऊ भन्दै हिँड्नुपर्छ यिनीहरूलाई है। यस्तै छ, आउँदैछन् यिनीहरू पछि पछि। जाऊ। ए हिरोनी हाम्रो के अरे ग्रुपको हिरोनी यहाँ, यी आमा हिरोनी, यहाँ दिदी हिरोनी, यी हिरोहरू चाहिँ यहाँ पछाडि पछाडि यिनीहरू। ल बस, म फोटो खिचिदिन्छु, बस भेना।
बाबु।
पर्न के राख्नुपर्छ र झोला। ल रेडी वान, ल हेर सबैले यता हाँस। ल भयो।
तँ यहाँ आएपछि एकजनाले हान्नु लाग्छ सबैको।
के रे
तँ यहाँ आएर एकजनालाई बोलाएपछि हानिदिन्छौ।
हान्दिन्न हुन्छ अहिले। ए हिरोइनले के गर्नु लाग्यो फेरि भयो। ल आमाहरू चाहिँ अगाडि गइसक्यो, अब हामी चाहिँ पछि पछि दौडिँदैछौँ आमाहरूको पछि पछि। हरिहर गरिदिएको आमालाई। ल खै कहाँ गयो? अब यहाँ चाहिँ टिकट लिने लाइन जस्तो छ अगाडि चाहिँ, टिकट लिन्छौँ अगाडि। यहाँनिर टिकट काउन्टर छ भने अब यहाँबाट माथि केबुल कार चढेर अगाडि बढ्छौँ हामी चाहिँ। अहिले चाहिँ हामी केबुल कारको लागि टिकट लिने लाइनमा बसेछौँ भने टिकटको रेट चाहिँ नेपालीको लागि 450, वान वेको, डबल वेको चाहिँ 770, इन्डियनको लागि चाहिँ 400, 670 है। चाइनिजको लागि चाहिँ 610। अनि यहाँनिर युएस डलर चाहिँ अरूको लागि हाम्रो चाहिँ 7जनाको ग्रुप थियो, 7जनाको चाहिँ 5000 पुगेको 90 रुपियाँ गरेर।
कल्पना दिदी कहाँ गएर? कल्पना दिदी खै बसे यहाँ बाहिर निस्केर रहेछ।
अब चाहिँ हामी टिकट लिइसक्यो, अब चाहिँ भित्र। ल हाम्रो फ्यामिली चाहिँ टिकट लिएर अगाडि बढ्दैछन्, भर्खरै अगाडि जाँदैछन्। मनिष, आमा, बाबा अनि हाम्रो बहिनी गरेर चाहिँ 7जना अगाडि बढ्दैछौँ है।
मलाई त झन् बिदान्ती बनाएर रोकिदियो के यहाँ बाबु।
किन ल यहाँबाट चाहिँ अहिले हामी अगाडि आइपुग्यौँ। अगाडि आइपुगिसकेपछि हाम्रो फ्यामिलीहरू चाहिँ अगाडि बढ्दैछन् है। बाबै आमाले त दर्शनै गरेर आयो त। ऊ कोही चाहिँ पुरा सेल्फी लिन लागेको, ल
के गर्नु लाग्छ के?
सेल्फी लिन लागेको। ल बढ्यो ग्रुप अगाडि हिँड्नुहोस्। कहाँ यहाँ? ए लाइन आमा टन्नै छ लाइन, भुरुरुई भुरुरुई लाइन, भुरुरु भुरुरु फुरुरु।
फर्स्ट टाइम आज केबुल कारको अनुभव गर्दै गरिँदैछ क्या।
हँ
आइ धेरै गयो है।
त्यही त नि घुलिङ घुलिङ।
दुईजनाको एउटाले समातेर अहिले आउने बेलामा उब्राइदिन्छ।
के गर्ने रे बा?
दुईजनाको एउटाले समातेर पालो आउँदाखेरि त्यो अहिले त्यो बोलायो भने चाहिँ के।
अँ ए अँ ल ल कि गाई लैजाऊ घुमा।
ओके बाबा। लैजाऊ बाबु।
ल हाम्रो यहाँ यो लाइनलाई कस्तो हुँदैछ त आमा तिमीलाई अहिले?
बाबु
कस्तो हुँदैछ त
रमाइलो नि।
तिमीहरूलाई?
टेङ्राले कान्छीको गुलेलीले
धेरै त हाँदा नि हाँदा त साह्रै रिस उठेछ कि के हो। ल फाइनली हामी चाहिँ लगभग आइपुग्यौँ होइन, टाइममा आइपुग्ने लाइन यत्रो पछाडिको लाइन काटेर चाहिँ अगाडि आइपुग्यौँ है हामी। अहिले के गर्ने अब पालो चाहिँ अब आइपुग्न लाग्यो। ल अब हाम्रो पालो आउन आँट्यो अझै नि। टिकट ल्याइदिन पर्छ कि साथी? ल हामी अट्छ क्या, मिल्छ मिल्छ। खै आउन आँट्छ ल। ल do fast. ल गाइस हो, आऊ छिटो छिटो छिटो, फेरि नअटाउनु फेरि।
फोटो त नलिएको भाइ।
भ्याइँदै भ्याइन नि अब यहीँ फोटो यहीँ हुन्छ अब यहीँ यिनीहरू यहीँ।
यहीँबाट ल्याउनु।
एउटा यहाँ आउनु।
के अरे
मनोकामनाको जय, मनोकामनाको जय।
ल तिमीहरूले त जही नै भन्नु त त्रिशुली ल खानु भयो
त्रिशुली नदी
ठिक छ नि, डर त लागेन नि?
के डर लाग्छ
डर लागेन मनिषलाई नि?
हेर्नु हुँदैन कि लाग्ने
उताबाट आउँदाखेरि पो डर लाग्छ त।
लागेन? हुँदा हुँदा डर लाग्छ?
अन्त डर्ने लाइन।
किन जिरिङ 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 हुन्छ त?
माथिबाट हेलो देखिन्न, माथिबाट के डाइरेक्ट तल इसा गर्दै ल्यान्छ र साइड डर लाग्छ कि।
बल्ल एउटा पोलको बल्ल एउटा पोलमा
आमा आमा गर्दै कराएर म पिङ खेल्दाखेरि त्यो उसले ल के अरे उमा के अरे काठमाडौँ ल के अरे काठमाडौँ रे
है पोल
लौ त समात
त्यो पार्टी र झरेर म त सबभन्दा अगाडि टोइलेट जान्छु यहाँ चाहिँ यो ओह्रालोमा के ल यो उकालोमा।
अहिलेको तनाउ मुगले न
ल मौलिन पनि चित अन्त
यो डाँडा पल्लो चाहिँ हेर्नु मन लाग्थ्यो साह्रै साथी।
पाउने डाँडा
अहिले पुगिलाग्यो नि।
अहिले भर्खर त्यही डाँडा काटिन्छ खिर्को।
यही डाँडा पाटी हो।
अझै उमा बनाइछ त आफू महतरी झकिलो देखिन्छ अझै।
हेर्नु यसले मलाई कम्प्लेन गर्दैछ। के त भयो त नि, होइन त नि भयो। ऊ तलकोहरूलाई बल्ल खाइस् भन्, हामी अगाडि।
हेर्नु
आमा बल्ल
बल्ल तेर्सोमा स्पिडमा जाने छ।
माथिको डिल काटेर जानुपर्छ र
अच्छा अझै नि माथि नपो रहेछ,
माथि
माथि डाँडा न डाँडा पल्लो अडिन रहेछ।
माथि
एउटा पोलमा आइपुग्नु माथिको डाँडा पोल
त्यति गरेर मुती नजानु पायो भने
क्या हामी
मुतिनासम्मको सर्वे गरेको रहेछ।
छिटो सर्वे भयो। ल फाइनल्ली हामी
आफै गर्छ।
आइपुग्यो।
फुटुक फुटुक है छिटो।
ल रेडी 1 2 3 गो फुतुक। ल
ओ ज्याकेट मामा।
ल यस्तोहरू नि फालेर हिँड्नुहुन्छ त। ल हिँड ल, यतै त होला नि बाटो। आउनुहोस् आउनुहोस् आउनुहोस्। कस्तो भयो त केबल कार चढेको?
First time नर्भस भन्दै इङ्ग्लिसमा बोल्दा।
म त पहिला पनि चढ्दै गरी जाती हो।
ल ल हिँड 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 हिँड, जाम पऱ्यो फेरि पछाडि जाम पर्छ। चलो चलो जल्दी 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 जल्दी। कस्तो भयो त? कानो बाटो बाटो कानो कानो बाटो। ल ल यताबाट हामी चाहिँ आज फाइनल्ली केबल कार चढिसक्यो। अब एकछिन चाहिँ उकालो यहाँबाट भोगेर जान्छौँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है। आज दिन चाहिँ त्यति क्लियर छैन, हुस्सु भन्छ तुवालो भन्छ यसलाई, अब के लागेको छ है, त्यही भएर त्यति राम्रो क्लियर चाहिँ देखिएको छैन। यहाँको आउने बित्तिकै बाहिर निस्किँदाखेरिको यात्रा चाहिँ यस्तो छ है। सबैलाई मन्दिरमै जाने हो अब। यहाँको चाहिँ माहौल खतरै छ, उकालो चढ्दैछौँ भर्खर। अब बिस्तारै यिनीहरू चाहिँ बिस्तारै पछाडि पछाडि आउँदैछन् के अरे, म चाहिँ अघि अघि हिँड्दैछु। गाइजहरू हिँड हिँड अगाडि। बुट छ 80, 80 होइन सस्तो छ, 80 भन्दा 80 भन्दा।
एउटा लगिदिउँ आउनुहोस्, एउटा लगिदिउँ न, आउनु न, जामलाई लिने एउटा बोनी गरिदिउँ भनेर कि आउनु न, एउटा लगिदिउँ, लैजाउँ छोड्ने आउनु यार। ल घिउ पनि चुवाङ्ग चुवाङ्ग के आज बस्नुपर्ने हो, बस्नुपर्ने हो।
आज यतै बस। घिउ पनि च्वाइँ च्वाइँ, घिउ च्वाइँ गरेको भात खानु पाइन्छ अरे अब। च्वाइँ च्वाइँ गरेको खाना खानु पाउँछ अरे भा। घिउमा क्या,
खाली खुट्टा आएका छन् तिनीहरू त, हामी त के हुन्छ र।
घिउमा च्वाइँ च्वाइँ गरेको खाना खानु पाउँछ अरे।
दिन्छ दिन्छ दिन्छ।
यो पटकको भिडियो चाहिँ निकै निकै लामो लामो होला जस्तो छ यो पटकको भिडियो चाहिँ है। लिन लगाएको र तिमीहरूले होइन? उकालो लाग्यो उकालो। हस् हुन्छ हस् ल।
राखेर खाना स्पेसल मिठो खुवाउँछ दाइ, दर्शनपछि आउनु होला है त।
ल ल
मनकामना कौडी है त। खाना खाजा नास्ता रोटी चाउमिन मोमो ढेँडो चिया कफी पुरी तरकारी थकाली खाना गुन्द्रुकको उता मुलाई कोसा गुलब्राको टिमुर मिसाको हौडी राईको साग आलु भुजिया सलाद पापड यता कोदो मकै फापरको ढिँडो मालु कुखुराको मासु दङ्गा घिउ तताई तताई डाडु घुमाई घुमाई ज्वाइँलाई सिरे चैया चैया घिउ सरर पारेर झ्वाइँ राखेर मिठो खुवाउँछ दा। पूजा सघाएर आउनु होला है त।
हस्, thank you. सबले ऱ्याप हान्ने सिकिसक्यो रहेछ त खानाको आइटम भन्दा भन्दै। ल भाँडामा नि तिमी र म भने, तिमी र म भने। अरू चाहिँ पछाडि पछाडितिर आउँदैछन्, हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ के अरे। हामीलाई पछाउँदै पछाउँदै आउँछन्। ए यहीँ रहेछ, आइसक्यो। अब म त अब फर्स्टचोटि आएको के अरे थाहा पनि छैन। बाबाहरू चाहिँ पछि पहिला नै आइसकेको, त्यही भएर म चाहिँ धेरै एक्साइटेड छु। ल अब आइपुगिसकेछ यहाँ, हामी चाहिँ छेउमै आइपुग्यौँ। अब धेरै छैन टाइम, यहाँबाट 20-30 मिटर आइसक्यो। अब 20-30 मिटर अगाडि छ, धेरै टाढा चाहिँ छैन है। आइपुग्यो। ल ल फाइनल्ली चाहिँ हामी यहाँ मनकामना यस्तै उसमा मन्दिरमा आइपुग्यो। यहाँ चाहिँ पछाडि आउँदैछन् यहाँ, बल्ल बल्ल यता आउँदैछन् यिनीहरू। के छ?
जुत्ता खोल भन्छ त।
जुत्ता त खोल भन्ने हाल्ने नि।
सामानहरू ल्याउनु भएको छैन लिएर जानु, ल्याउनु भएको छैन पूजा सामानहरू।
यहाँ चाहिँ परेवाहरूको बास।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू,
किन रल्लै परेवा त तिमीहरू?
हामी
अब कस्तो तरिकाले पूजा गर्ने अब?
खै थाहै छैन, केही थाहा छैन।
यहाँहरूले सबैको सहयोगले बृहत परियोजना सफल पारिदिन हार्दिक
ए कहाँ भिड छ यस्तो।
भिड त बेसरी भिड छ नि।
अनुरोध गर्दछु।
त्यो बाहिरबाट यसो
ऊ त्यहाँ पर आमाले के गर्ने हो त?
के बाबु
के गर्ने हो अब भनेको? किन बोल्न नै?
आमा मन्दिर घुम्नु मन लाग्छ कि अचेल गर्न त्यसो यता घुमेर निस्किने कुरा होइन।
किन फेरि बनाउनु लगाएको हो कि त झन् तिनले बारेको छ।
बनाउनु।
ल फाइनल्ली हामी चाहिँ भ्याइयो, काम भ्याएर आइयो र आमा यहाँ चाहिँ आमाले दान गर्दैछन्। कति दिन्छन् खै।
कान्छी त्यहाँ नापेर जानु होला, म आज गोर्खा मनकामना आएको
हामी चाहिँ फाइनल्ली भ्याइसक्यो। अब भ्याएर पूजासुजा भ्याएर हामी चाहिँ फर्किँदैछौँ। हाम्रो गाइजहरू चाहिँ पछाडि पछाडि आउँदैछन् के अरे, म चाहिँ अगाडि अगाडि। ल कस्तो भयो ऊ दर्शन? दर्शन कस्तो भयो त?
दर्शन
बताइदिनुहोस्, जनता जान्न चाहन्छ कस्तो दर्शन गर्नुभयो मुक्तिनाथको।
चाहिँ
भोमन त आँखा देखिनन् पो।
हतार हतार भयो।
भगवान्ले हामीलाई देखे कि देखेनन्, हामीले भगवान् देख्यौँ भन्दा हामी भगवान् मुक्तिनाथ भनेर के अरे मुक्तिनाथ के अरे मनोकामना भनेर हामी यहाँसम्म आएको हौँ। भगवान्ले
अनि सक्यो।
दिदी तैँले पनि लाउनु त्यस्तो छानो। यो नि ठिकै छ पऱ्यो होइन, यो औँलीको पनि ठिकै छ।
बाटैभरि खाना सोध्ने मान्छेहरूको नि एकदमै हुल छ यहाँ चाहिँ। अहिले चाहिँ हामी चाहिँ फर्किसक्यौँ है। ल मनोकामना दर्शन गरेर फर्कियो। अब केबल कारको लाइनमा फेरि, तर अहिलेको जस्तो लाइन चाहिँ छैन अहिले चाहिँ छैन त। अब अलिअलि चाहिँ छ यतिको, अब लास्ट है यतिको छ बाँकी, अरू चाहिँ छैन। के छ? बकसेमा खिच्ने रे आमा के हुन्छ? बकसेमा खिच्ने हुन्छ नि।
के भन्छ?
केबल कारको बकसेमा खिच्ने रे के बाबाले भनेको।
सिरिङ भन्छ।
कुल्ली हो।
झर्यो।
हुँदा हेर, हुँदा हेर।
ए
बाजेले झन्
यहाँ यत्रो ठाउँ छ, यहाँ आम लाँदा त छिटो चढाइ भन्छ, आफू त त्यहाँ बाटो छेकेर बस्छ करे।
झन् ओह्राला यार, राम राम।
के डराउनु पर्छ र?
अरू भन्दा नि कान त्यो मोटरबाट मेरो त म त त्यस्तै गरेँ।
होला नि।
यो बन्द हुँदा त झन्
त्यसले पनि झर्दा
तलको गाउँलाई हेर त। अब
डोरी त नचल्ने। ल फाइनल्ली मनोकामना दर्शन गरेर केबल कारबाट फर्कियो। कस्तो भयो त भेना?
राम्रो भयो।
राम्रो भयो,
एकदम राम्रो।
अनि बाबु आमाले त वहीँ ढोक गर्नु गएछ नि त पर। नमस्ते गरेको थियो, नमस्ते गरे नि हुन्थ्यो गरे, ढोकै गरिदियो र।
ढोकिदियो। नदे भन्छन्।
ल फाइनल्ली हाम्रो के मनोकामना दर्शन गर्ने फ्यामिली प्रोग्राम पनि आज लगभग सकियो भनौँ। अब खाना खाएको छैन, माथि गएर खानासाना खाएपछि हामी काठमाडौँतिर लाग्छौँ। काठमाडौँतिर लागेपछि चाहिँ नि त्यहाँको प्रोग्राम चाहिँ बिस्तारै हुँदै जाला। यहाँहरूलाई चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, thank you.